हजुर
मिना दिदी नमस्ते।
नमस्ते,
दिदी कता हुनुहुन्छ हजुर?
म यतै छु चितवनमा।
ए हजुर दिदी, के अरे त्यहाँ त्यो जीवन र जोय त्यहाँ उनीहरूको बर्थ सर्टिफिकेट बनाउनु गएको थियो दिदी होइन, त्यो के अरे म्यारिज सर्टिफिकेट बनाउनु गएको थियो। अनि त्यहाँ पुलिसले समारे, के को लागि समाएको पुलिसले? उनीहरू त्यो महेशलाई पुलिसले समारे के को लागि समाएको पुलिस?
तपाईँलाई थाहा होला नि, मलाई भन्दा तपाईँलाई थाहा होला नि होइन?
मैले थाहा भने मैले भने कि दिदीज्यू एउटा तपाईँ यस्तो।
मलाई जानकारी छैन, तपाईँलाई थाहा होला है। पछि कुरा गरौँला अहिले तपाईँसँग। तपाईँको आङ्कामी शेर्पाजी होइन?
हजुर हजुर।
अनि तपाईँको अस्ति नै मलाई भोलि बिहान फोन गरिदिन्छु भन्नुभयो, गर्नु भएन। आज पनि उहाँहरूले 12 बजे 12:30 बजे हामीसँग बस्ने कुरा गर्नुभयो, गर्नु भएन। र केही व्यक्ति जसले मेरो चरित्र, मेरो सत्ता, मसँग तपाईँ लगायतका साथीहरूले जे गर्नु भएको छ त्यसको विरुद्धमा मैले मुद्दा पनि हालेको छु होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब हामी समझदारीमा मगरसँग हिजो आज 12-1 बजे बस्ने कुरा गर्यो, त्यो पनि उहाँहरू एउटा बाटोबाट चाहिँ कुरा गरौँ भन्ने बाटो छोडेर अर्को बाटो हिँडेपछि कानुनी प्रक्रिया अगाडि बढाउनु परेन त भन्नुहोस् त।
होइन दिज्यू, हजुरमाथि के गर्यो ल भन्नुहोस् त। हजुरमाथि त हामीले केही पनि गरेको छैन। एउटा हामी विदेशीलाई दुःख पाएको मान्छेलाई हामीले चाहिँ उतारेको होइनस् है। तर तपाईँ जस्तो मान्छे
अहिले जया आउने हिजोको जयाको पासपोर्ट, अहिले जयाले युज गरेको पासपोर्ट, नाम यही ठाउँमा यही उसमा जति जे मन लाग्यो त्यो गरे हुन्छ। अहिले हामीले घटना दर्ता गर्दै थियो 4 महिना लाएर, अनि आउन बित्तिकै आज बिहा दर्ता भयो। कसले गर्यो? तपाईँले गरेर, कामे मगरले गरेर, महेशले गरेर, कसले गरेर, मगर गरेर, कसले गरेर भन्नु त मलाई आङ्कामीजी?
होइन दिज्यू,
अहिले उनीहरू आउन साथ बिहा दर्ता गराएको तपाईँले गरेर हो कि कसले गरेर भन्नु न मलाई यसको जवाब दिनु त। आज 4 महिना लाएर होममा राखेर, सेल्टरमा राखेर हामीले घटना दर्ता नगरिदिएको भए आज आउँदा साथ ऊ चितवनवासी भएर चाहिँ बिहा दर्ता गर्ने अवस्था रहन्थ्यो।
मलाई त्यो दिदीज्यू म अमेरिकामा बस्छु, त्यो कुरा मलाई केही पनि थाहा छैन हेर्नुहोस् है। हजुर जस्तै
होइन भन्नु, यो घटना त तपाईँलाई थाहा छ, त्यो कुरा तपाईँलाई केही थाहा छैन भने किन बोल्नुहुन्छ? तपाईँले त हजुरसँगै मेरो गुनासो छ, मैले हजुरको विरुद्ध पनि राखेको छु, किनभने तपाईँ बाहिर हुनुहुन्छ भने म चलेको थिइनँ। अब मैले त्यहाँबाट त्यहाँ पनि तपाईँ त्यहाँको पनि कानुन छ, तपाईँले चाहिँ मलाई मेरो जुन आरोप लगाउनु भएको छ म डिभोर्सी हो भने मेरो प्रुफ चाहियो, म केटा खेलाएर हिँड्ने मान्छे हो भने म को केटा खेलाएर त्यो पनि तपाईँले प्रुफ गर्नुपर्छ। आङ्गामीजी, तपाईँले पैसा उठाउनु भयो र जया आएको कुरामा त यो प्रोसेस त हाम्रो त स्वागतयोग्य प्रोसेस हो, किनकि हामीले उसलाई हामीले गरेको हो। अहिले बिहा दर्ता आज हामीले गरेको, 4 महिना सेल्टरमा राखेर हामीले प्रोसेसमा गरेको भए बिहा दर्तै हुन्थेन।
होइन,
र त्यति बेला जीवन कहाँ भागेको थियो? तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामीलाई त्यो कुरा एउटा तपाईँ हामी म कहाँ थिएँ त्यो कुरा थाहा छैन।
तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नु न। आज आउन होइन, जीवन चितवनको तपाईँलाई त्यो कुरा थाहा छैन भने भन्ने कुरा अधिकार कहाँबाट आयो तपाईँलाई भन्नु त?
एउटा दिज्यू, तपाईँ पनि तपाईँ हामी सबै मर्नुपर्छ। यो
एउटा अरू कुरै भन्नु पर्यो, तपाईँले मलाई त्यति हुँदाखेरि पनि, यति अपमान हुँदाखेरि पनि जयाकै लागि अहिले जयाले मिडल नेम चेन्ज गरेर यहाँ आयो। नेपालमा अरू कानुन छैन, उसलाई समात्ने अरू उयो गर्ने तपाईँहरूले मात्रै जानेको छ, तपाईँहरूले मात्रै गरेको छ, त्यसमा पनि हामी गएको छैनौँ। ल तपाईँहरू आउनुभयो ल्याउनुभयो, तपाईँहरूको के थियो, तर मेरो कुरा सुन्नु पहिला।
दिज्यू हजुर हजुर
तपाईँले मलाई जुन उ गर्नुभएको छ, कामे मगरले मामाले जुन पहिलो भिडियो मार्फतबाट मलाई मेरो चरित्रमा आँच आउने कुरा बोल्नु भएको छ, म त्यसको मात्रै न्याय चाहन्छु। जोया जीवनको कुराको स्वागत गर्न चाहन्छु।
हजुर, त्यो कुरा होइन है दिज्यू। हजुर राम्रो सुन्नुहोस् कि तपाईँले चाहिँ एउटा देशको नागरिक, तपाईँ जस्तो मान्छे चाहिँ पाल्ने मान्छे बनाउन कति कति छैन बच्चा पालेको मान्छेले चाहिँ एउटा देशबाट देश निकाला गरेर पठाउनु चाहिँ तपाईँले त्यो चाहिँ अन्याय भएन।
के प्रकारको देश निकालेको अघि तपाईँ भन्नुहुन्छ तपाईँको देशमा भिसा भएन भने अमेरिका तपाईँ बन्न सक्नुहुन्छ?
हजुर हजुर थाहा छ त्यो कुरा। तपाईँले 4 महिना त्यो भित्र राख्दै त्यो भित्र एउटा पत्रकार किन सम्मेलन जनाउन सक्नु भएन?
अनि त्यो विदेश जानु यत्रो वर्ष तपाईँ एनआरएनको मान्छे विदेश जानुहुन्छ, तपाईँसँग भिसा भएन भने तपाईँ त्यो देश जानु सक्नुहुन्छ सक्नुहुन्न? तैपनि नेपाल गभर्मेन्टलाई त thanks भन्नु पऱ्यो, 3.5 वर्ष भिसा नभइकन ऊ बस्यो।
दिज्यू दिज्यू, नेपाल गभर्मेन्टको कुरा होइन, हामीले पनि थाहा छ। तर तपाईँले त्यो बिहा दर्ता गराइदिनु भए यिनीहरूको प्रब्लम सल्भ हुन्थ्यो। 4-4 महिना त्यो भित्र राख्दा एक दिन तपाईँले पत्रकार सम्मेलन किन गर्नु भएन ल भन्नुहोस् न तपाईँले।
ल पत्रकार सम्मेलन तपाईँको मगर सङ्घले यहाँ बसेर कुरा गरौँ भनेर बोलाएको मलाई, अनि उहाँहरू आउनु नआउनु भने म त वेट गर्दा गर्दै नआएपछि ल ठिक छ उहाँहरू आउनुहुन्न भने मैले मेरो कुरा त जानकारी लिनु पऱ्यो नि, मेरो न्यायको लागि मात्रै हो यो, अरूको लागि होइन।
हजुरको नि हजुरमाथि केही पनि गरेको छैन दिज्यू।
कुरो बुझ्नु भएन।
हामी पनि यहाँ सुन्नुहोस्
अहिले मैले तपाईँसित धेरै कुरा गर्न चाहन्न आगामी कि यो अरू उनीहरूको प्रक्रिया हो, मैले उजुरी गरेको कुरा छ होइन। नम्बर 1। नम्बर 2 चाहिँ उनीहरूको बिहा दर्ता गर्नको लागि चाहिने फन्डामेन्टल डकुमेन्ट कसले बनाइदियो? आज आउन बित्तिकै बिहा दर्ता भयो हामीले बनाइदियो भने सबै बुझ्ने मान्छे त धन्यवाद भन्नुपर्छ नि हामीलाई।
दिज्यू, एउटा कुरा हजुरमाथि धन्यवाद पनि दिइरहेको छु हजुरलाई होइन। हजुरले कति राम्रो भयो के गर्नुभयो त्यो सुन्नुहोस् है।
धन्यवाद, तपाईँको धन्यवाद सुन्न नसक्ने सक्दैन, युट्युबमा सुनिरहेको छु तपाईँको धन्यवाद।
यो होइन, एउटा सुन्नुहोस् सुन्नुहोस् दिज्यू, तपाईँ र चितवनको सिडिओलाई जहाँ तपाईँ हामी युएनबाट हामी यहाँबाट कारवाही गर्छौँ होइन।
तपाईँले नै प्रुफ गर्नुपर्छ मलाई, म डिभोर्सी हो भने कसैले बिहा गरेर कहिले डिभोर्स गरेँ? तपाईँको चितवनको सिधै चितवनको एसपीलाई तपाईँले जोड्नु भएको छ नि त।
सुन्नुहोस्, तपाईँको त्यहाँको सिडिओ
पैसा छ भने कसले दिया हो, कसले दिया हो कि जीवनले दिया हो कि जयले दिया हो, भन्नु न मलाई, भन्नु न कसले दिया हो, थाहा पाउनु पऱ्यो नि त।
तपाईँ र चितवनको सिडिओको के छ लिङ्क? तपाईँ ल भन्नुहोस्। तपाईँ देशको कानुन छैन, के गर्नुभयो तपाईँले? एउटा टुरामाथि त्यो उनीहरूको अधिकार छैन उनीहरूलाई।
खै कानुन छ त।
Call ended.
दाजुभाइ दिदीबहिनीहरू सबै जति हेरिरहनु भएको छ, यिनीहरू एकदम गलत। चितवनको यो सिडिओ र मिना खरेलज्यूले एकदम गलत काम गरिरहेछ। अहिले रातिको न्युयोर्कको रातिको 3:40 भयो। अहिले कामे के अरे यो जोय के अरे महेश राणा चाहिँ समारोह लग्यो पुलिसले, अनि जोय र जीवन बाँकी रहेछ। यो चाहिँ अब संसारमा चाहिँ कानुनै नभए जस्तो चाहिँ देश भयो तपाईँको, एकदमै अन्याय अत्याचार भयो। देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू पनि एउटा सम्झिदिनुहोस्। अब अस्ति मिना खरेलले मैले पहिलेदेखि धेरैचोटि कुरा गरेँ, कुरा गर्दा पनि खालि यस्तै फोनमा खालि फोन काट्दै यसरी राख्यो। अनि एउटा साह्रै दुःखको कुरा दाजुभाइ दिदीबहिनीहरू हजुर पनि हेरिदिनु, मलाई एकदम यो देशको कानुनदेखि म एकदमै अगाइसक्यो। यो यस्तो यस्तो मान्छेले गर्दा हाम्रो देशको कानुन बिगार्छ हेर्नुहोस्। किनभने त्यहाँनिर चाहिँ चितवनमा अहिले मिना खरेलज्यूले गर्दाखेरि पुलिसहरू समाउन लाग्यो। मान्छे तलमाथि केही भयो, जीवन भयो, जीवनको फ्यामिली तलमाथि केही भयो भने सबै चितवनको मिना खरेल र चितवनको सिडिओले चाहिँ बोक्नुपर्छ। र हामी इन्टरनेसनली हामीलाई अहिलेसम्म मुद्दा लगाएको छैन। इन्टरनेसनल मुद्दा चाहिँ अब हामी मुद्दा जारी गर्दैछौँ। यो यिनीहरूमाथि अन्याय अत्याचार भयो भने चाहिँ यिनीहरू एउटा एरियामा बसेर देशको कानुन यिनीहरू हातमा लिएर कानुन हातमा यिनीहरू बसिरहेको छ। हजुरहरू एकचोटि यति हजुरले चाहिँ अब हेरिदिनु होला यो कुरा चाहिँ। देश विदेशमा दाजुभाइ दिदीबहिनी एउटा न्याय चाहिँ हेरिदिनुहोस्। म चाहिँ रातभरि 2 दिन भयो राति नसुतेकै र अहिले भर्खर राति न्युयोर्कको 3:40 3:50 भयो। रातभरि यहाँ सुन्न भने एकदम सन्चो छैन। यस्तो कुरा हजुरले सुनिहाल्यो भने मिना खरेलको कुराहरू कस्तो कस्तो कुरा गरेर बस्छ। एकदमै देशमा कानुन नभए देश जस्तो भयो। यिनीहरूलाई यस्तो मान्छेहरूलाई त यो 96 तिरको माओवादी पो चाहिँदो रहेछ अलि यस्तो मान्छे ठिक पार्नको लागि क्या। नेपालमा चाहिँ पहिले 96मा माओवादी मान्छे किन मारेको छ भने यस्तो यस्तो कारणले गर्दा मान्छे मारेको रहेछ। यो एकदम कानुनै नभएको देश जस्तो भयो यहाँनिर। Anyway, thank you so much, सबैले हेरिदिनु भयो। यो चाहिँ हजुरले यो मिना खरेलले बोलेको कुराहरू हजुरले विचार गरेर सुनिदिनुहोस्।